प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मिति नजिकिँदै जाँदा दल तथा उम्मेद्वारहरू मतदाताको घरसम्म पुगिरहेका छन्। निर्वाचन आयोगले आगामी मङ्सिर 1 गतेसम्म प्रचार प्रसार गर्न पाइने बताएपछि सभा सम्मेलन र भेटघाटमा व्यस्त उनीहरूको दौडधुप समेत बढेको छ। यही दौडमा सत्ता गठबन्धन तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको संविधान विरोधी हरकतलाई प्रमुख मुद्दा बनाएर अघि बढेको छ। ओलीले संविधान र व्यवस्था नै सकाउन खोजेको बताउने उनीहरू यही कारण गठबन्धन बनेको र देश बचाउन यसको विकल्प नभएको बताउँदै आएका छन्। यता ओली भने संसद विघटन बाध्यता भएको बताउँदै आएका छन् भने आफूहरू मात्र राष्ट्रवादी शक्ति भएको भाष्य निर्माणमा व्यस्त छन्। सत्ता गठबन्धन केवल सत्ता प्राप्तिका लागि विचार र सिद्धान्त नै नमिल्नेहरूबीच भएको तालमेल बताउने उनी आफू भने व्यवस्था विरोधी राप्रपालाई साथ दिइरहेका छन्। नागरिकता विधेयक र मधेस मुद्दाकै विषयमा मत नमिल्ने जसपालाई समेत साथ लिएर अघि बढेका उनी देशको समृद्धिको आधार एमालेको जित भएको बताइरहेका छन्। सत्ता गठबन्धनले जिते देश विदेशीको खेल मैदान हुने दाबीसहित एमाले उम्मेद्वारले भोट मागिरहँदा ओली केवल गालीकै भरमा चुनाव जित्ने प्रपञ्चमा छन्। तर यही बीचमा पुरातन शक्ति नै काम नलाग्ने भन्दै विकल्पको राजनीतिको दाबीसहित नयाँ दल र स्वतन्त्रहरू पनि चुनावी दौडमा छन्। नो not अगेनको मुद्दाले सामाजिक सञ्जाल तातिँदै गर्दा यो निर्वाचन परिवर्तनको आधार बन्ने धेरैमा आशा छ। यही कारण यसले सकारात्मक परिणाम दिन नसके त्यसको शिकार यो व्यवस्था नै बन्ने सम्मका विश्लेषण भइरहेको छ।
पोलिटिकल जुन चाहिँ एउटा समाजको सचेतनाको स्थितिमा जुन किसिमले चाहिँ यसको विकास भइरहेछ, यसले चाहिँ कति बेला हान्छ, यसले बुमऱ्याङ गरेर कति बेला ठोक्छ, त्यो चाहिँ यसै भन्न त सक्दैन, म पनि प्रिडिक्ट गर्न त सक्दैन। तर सात्विक प्रभाव चाहिँ यसको पर्छ र आशा गरौँ 2-3 वर्षभित्रमा चाहिँ यसले चाहिँ हामीले सोचेको अनुकूलको परिणाम चाहिँ यसले दिन्छ र इलेक्सनको जुन प्रणाली जुन छ त्यो पोलिटिकल इन्स्ट्रुमेन्ट नभएर फन्डामेन्टल चेन्जको एउटा चाहिँ निर्भरयोग्य इन्स्ट्रुमेन्ट बन्छ भन्ने हामी अपेक्षा गरौँ।
स्थानीय निर्वाचनमा स्वतन्त्रतर्फ देखिएको उछालले समेत यो निर्वाचन परिवर्तनको आधार बन्ने अपेक्षा गर्नेहरू बढेका छन्। तर पुरानै र विशेषतः टेस्टेड अनुहार दोहोरिने सम्भावना नै अहिले बलियो बनेको छ। अर्कातर्फ सिद्धान्तगत ध्रुवीकरण नभएको अहिलेको अवस्थामा कुनै एक शक्ति बलियो बन्ने सम्भावना छैन, जसले अस्थिरता अझै नसकिने यस क्षेत्रका जानकारहरू बताउँछन्। अहिले पनि मुख्य प्रतिस्पर्धा काङ्ग्रेस र एमाले बीच छ भने माओवादी तेस्रो शक्ति बन्ने दाउमा छ। त्यसमाथि प्रधानमन्त्रीमा देखिएको माओवादी अध्यक्ष प्रचण्डको आसक्ति र कम्युनिस्टको कम्युनिस्टसँगै प्रतिस्पर्धाको अवस्थाले पनि काङ्ग्रेसले सोचे जस्तै स्थिर सरकारको सपना पुरा हुने सम्भावना कम छ, जसले गठबन्धनकै भविष्यमाथि नै प्रश्न उठ्न सक्ने देखिन्छ भने कुनै दलले बहुमत ल्याउन नसक्ने अवस्थाले पुनः देश अस्थिरताको शिकार हुने देखिन्छ। त्यस्तै दलहरूको घोषणामै र सार्वजनिक चर्चामा समेत प्रदेशको विषय छायामा पर्दा सङ्घीयता कार्यान्वयनमा यो निर्वाचन कोसेढुङ्गा साबित हुने आशा पनि पुरा हुने सम्भावना छैन। यही कारण पुराना नेताहरू समेत यो निर्वाचन निर्वाचन नभई लडाइँ भएको र यसले अझ अस्थिरता र अराजकता मौलाउने बताउन थालेका छन्।
चाहिँ कोल भन्ने हुन्थ्यो कि कोल, यो पेल्ने, तेल पेल्ने, घुम्याछ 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 त्यहीँ छ, त्यही हो यो चुनावी चक्र घुम्याछ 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 घुम्याछ। यो सत्ता र व्यवस्था हुँदासम्म के हो भन्नुहुन्छ भने चुन्ने पनि तिनैलाई, तिनैलाई अरू हुन्न, किनभने अरूले त सबैलाई ध्वस्त पारिसके नि। एक दोस्रो कुरा किन हुन्न भन्नुहुन्छ भनेदेखि को लड्न सक्छ यो चुनावमा? पैसाको ठुलो खोलो बगाउनुपर्छ यहाँ, होइन? सत्ता चाहिँ प्राप्त गरिसकेपछि ठुलो भ्रष्टाचार गर्नुपर्छ, कसले सक्छ यहाँ? त्यस कारणले यो चाहिँ नि हुनेवाला होइन। हेर्नुहोस्,
हुन त अबका निर्वाचन पुस्तान्तरण र एजेन्डाका दृष्टिले परिवर्तनको आधार बन्ने विश्लेषण गर्नेहरू पनि धेरै छन्। यसो भन्नुमा धेरै अनुहारको यो अन्तिम निर्वाचन हुनुलाई पनि प्रमुख कारण मानिएको छ भने मतदातामा आएको परिवर्तन पनि अर्को कारण हो, जुन निर्वाचनको सङ्ख्यासँगै अझ बलियो बन्दै जानेमा दुईमत छैन। तर खिचडी बनेको राजनीतिक परिस्थिति र वृद्ध नेताकै आशीर्वादले अघि बढेका दोस्रो तहका नेताले नेतृत्व गर्ने अबको समय पनि स्वर्णयुगै बन्ला भन्ने विश्वास गर्ने ठाउँ छैन। त्यसमा पनि नयाँ अनुहारले दबाब दिन पनि नसकेको र पुरानै अनुहार दोहोरिने पक्का भएको यो निर्वाचनमा त झन् त्यो आशा गर्नु उचित देखिँदैन। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।